झोडीमा झर्दै हुनुहुन्थ्यो।
जङ्गलै बैगुनी भयो
बुढाहरू त भन्दै हुनुहुन्थ्यो नि। कहाँ अहिले त पहिले जस्तो छैन नि त।
छैन। त्यसैले अब यसलाई गरौँ। तपाईँहरू आखिरी तपाईँहरू जस्तो युवा पुस्ताकैले गर्ने हो। अब हेर्नुहोस्, जससँग विचार छ, बुद्धि छ, क्षमता छ, पावर पनि छ है, शक्ति पनि छ। र तपाईँहरू जस्तै नगरी हुँदा पनि हुँदैन। अब स्टार्ट चाहिँ सुरुले गरेपछि सहयोगको कुराहरू नजुट्ने कुरो छैन, कामै नगर्न सहयोग त जुट्दैन। मदन राईले पनि धेरै दुःख गरेर आज 15-16 वर्षमा यो ठाउँमा पुऱ्याए।
22 वर्ष भयो भन्दै हुनुहुन्थ्यो उहाँले त।
22 वर्ष लाग्यो।
22 वर्षमा यो स्थितिमा आयो भन्दै हुनुहुन्थ्यो।
त्यसैले अब
त्यसको चाहिँ के अरे सुरुमा हामी क्लासहरू सञ्चालन गर्नुभन्दा अगाडि भौतिक संरचनाहरू निर्माण गर्नु नै महत्त्वपूर्ण कुरा हुने भयो।
हामीले जुन गाउँमा अब घरै भत्किसक्यो त्यहाँ त सबभन्दा गाह्रो नि। जुन घरमा हामी भाडामा जग्गा लिन्थ्यौँ त्यही घर काम लाग्थ्यो हामीलाई, काम लगाउँथ्यौँ हामी त। मदन राईको पनि त्यही छ, पुरानो नयाँ संरचना अहिले मात्रै भर्खर बनायो। यो आन्तरिक पर्यटनसँग जोडेर हाम्रो प्रान्तले उसले 25 लाख रुपियाँ 40 लाख कति रुपियाँ पैसा दियो। उसले त्यो त्यहीँको विद्यार्थीले मेटेरियल्सहरूले त्यो घर अगाडि सबै भवन बनाएको छ, विद्यार्थीहरूले नै भवन बनाएको छ। त्यही पैसाले उसले गरेर उसले चाहिँ त्यहाँ विभिन्न कुराहरू गरेछन्। त्यसले अब हामीले चाहिँ अब भौतिक संरचनामा धेरै खर्च त हुन्छ, तर जुन रूपमा हामी बिल्डिङको संरचना गर्छौँ त्यो नगरिकन हामी ट्रेडिसनल टाइपको आफ्नै घर, तर भित्रको कोठा चाहिँ अब आफ्नो किसिमले बनाउँछौँ, तर बाहिर हेरेर धेरै खर्च नगर्ने गरेर बनाउँछौँ। एउटा त्यो हो। दोस्रो सबभन्दा मेन पावर र विद्यार्थीहरू त्यहाँ आवासीय हुन्छ, तिनीहरू चाहिँ आवासीय, सबै आवासीय। अनि त्यहाँ चाहिँ अहिले उनले चाहिँ कसो गरेछ भने सुन्नुभएको होला नि धेरै कुराहरू त, नभए त सुनिसकेको छौँ।
हजुर,
असल नागरिक त्यहाँको विद्यार्थीले आफू स्ट्यान्डबाट केही गरेर खान सकोस्, गएर बालुवामा मरुभूमिमा जोतिनु नपरोस्, मलेसिया जानु नपरोस्, आफ्नै खुट्टामा स्वाभिमान भएर बाँच्न सकोस्, त्यसको मेन पावर स्कुल। त्यो एउटा विद्यार्थीले प्लम्बर पनि जानेको छ, पर्खाल गर्न जानेको छ, बिजुलीको जानेको छ, खेती किसान गर्न जानेको छ, पढ्न पनि जानेको छ है। फेरि अचम्मको त्यो गाई बस्तु दुहुनुदेखि सबै सबै सिकाएको छन्। तर त्यहाँ पढ्ने विद्यार्थी चाहिँ उसले भन्छ अब उसले त्यसमा चाहिँ सम्झौता गर्दैन, कुदाउँछ उसले, स्वास्थ्य राम्रो हुनुपर्छ। आमा बाउ अनाथहरू छन् भने नि शुल्क पढाउँछ, नि शुल्क पढाउँछन्। अलिकति पैसा दिन सक्ने छ भने उसले आमा बाउले कति आफ्नो इच्छाले महिनाभरि पठाइदिन्छ। नभए नोमिनल चाहिँ 4,000 5,000 पैसा खर्च दिन्छ पुग्छ। उसले लुगा कस्तो गर्छ भने लुगा त्यत्रो 200 जना विद्यार्थी लुगा किन्न सकिँदैन। जस्तो हामीले काठमाडौँबाट बोराको बोरा लुगा पठाइदिन्छौँ। काठमाडौँ त फेसन चेन्ज हुन्छ। अब मेरै अब यस्तो कोट थियो, अब चेन्ज भयो, त्यो कोट त लाउनु भएन, नयाँ कोट छ, त्यहाँ सबै बोरामा त्यहाँ हाल्छौँ, उनले त्यहाँ धुन्छन्, ती आफै सिलाउँछन् सबै बच्चाहरूलाई नापेर, ती आफै टेलर 12-15वटा टेलर छ, वेल्डिङ मेसिन राखेको छ, कुनै साइकल बिग्रियो ती बनाउँछन् सबै त्यो विद्यार्थी सबै।
विद्यार्थीले नै।
तपाईँ एकचोटि घुम्न जानुपर्छ, जानुहोस् न, त्यहाँ एकदमै क्लियर छ सबै।
तपाईँ जानुहोस् कि अनि तपाईँलाई कन्सेप्ट आउँछ यहाँ।
त्यहाँ त्यो धान उत्पादन भएको सबै धान कुट्ने मेसिन पनि त्यहीँ छ। तोरीको तेल निकाल्ने कोलुको त्यो जुन मेसिन हुन्छ नि तोरीको तेल पिन्ने, त्यो मेसिन पनि त्यहीँ छ। एउटै ठाउँमा त्यो धान कुट्ने, तोरी पेल्नेदेखि लिएर त्यो चिउराहरू गर्ने सबै यो लहरै छ मेसिन सबै।
चामल केलाइरहेको छ सबै जम्मा। हामीले कस्ट अफ प्रडक्सन हाम्रो चाहिँ चामलको किलोको 20 रुपियाँ पऱ्यो भन्नुहुन्छ, 20 रुपियाँ किलो चामल। हामी धान किनेर ल्याउँछौँ तलबाट, बोराको बोरा ल्याउँछौँ, ट्रकमा हालेर, ट्रक पुरो राखेको छ, त्यहाँ उब्जाएको त पुग्दैन। त्यसो गर्ने साथ आफै
धान त्यहीँ कुट्यो अनि त्यो धानको भुस प्रयोग भयो त्यहाँ।
मल बनायो।
अनि भुसको पैसा कटाउँदाखेरि त चामलमा चाहिँ नि जम्मा 20 रुपियाँ किलो पर्छ।
एउटा यस्तो उदाहरण छ। त्यस कारण भोलि तपाईँले अब 5 वर्ष गर्नु, तपाईँ अब देशको मुलुकको राजनीति दिक्क हुन्छ मान्छेलाई, म गर्दिनँ, यही रुँगेर बस्छु, सानो समाजको सेवा गरेर असल नागरिक जन्माएर बस्छु। मेरो उमेरमा त बस्थेँ म अझै साँच्चै, म 75 वर्ष पुगेँ, मलाई गाह्रो छ क्या, म बस्थेँ म आफै। तर तपाईँहरू जस्तो मान्छेले यहाँ नजिक हुनुहुन्छ, आएर बेला बेलामा आउन सकिन्छ र यसलाई कसरी अझ प्रवर्धन गर्दै लान सकिन्छ भन्ने कुरो गर्न सकिन्छ। त्यो एउटा किनभने माथि नौले गाउँमा आएँ, हेरेँ, अब एक कुरा त उयो माथिकै फेरि होमस्टेकै कुरा आउँछ फेरि त उदाहरणको लागि पनि
हजुर
पिता र होमस्टे चलाएको छन्, तरकारी भोजपुरबाट ल्याउँछ, आलु भोजपुरबाट ल्याउँछ, अन्डा भोजपुरबाट ल्याउँछ, चामल भोजपुरबाट ल्याउँछ, पानी र ग्यास भोजपुरबाट ल्याउँछ। हेर्नुहोस् त,
मोड चाहिँ के छ दाइले अब एक दुईवटा त यसो सुनाएरै जानु पर्ने,
ए यो यातना फेरि मलाई मेरो घाँटी दुखेछ हौ मेरो त,
आँखा दुखे दुखे पनि अलिअलि हजुर प्र्याक्टिस गर्नु पर्यो।
तपाईँले पनि दिनुपर्छ त, होइन त साह्रो त होइन।
साह्रो त होइन,
यो मेरो एकल साँझ गर्नु हो मैले ल्याएर पोहोर।
दाजुले हिजो भन्नुभयो यो यात्राभरि मैले सुन्न मौका पाएको थिइनँ स्वर, आज त्यो पनि जुर्यो मेरो पूर्ण
म सङ्गीत प्रेमी, के सुन्नु घाँटी दुखेछ।
होइन बिस्तारो हजुर,
म त सधैँ भन्थ्यो हाम्रो गीत सुन्ने होइन, नाम मात्रै सुन्ने हो।
होइन नि कहाँ त्यस्तो हुन्छ हजुर।
अब
अब के गरौँ भने दाइ एकचोटि म पनि जान्छु त्यहाँ,
हेर्नुहोस्,
भयो भने गर्ने भने यही सालदेखि अब अलिकति अभ्यास गरौँ भन्ने छ मेरो चाहिँ।
गरौँ र अलिकति टोकनको रूपमा बजेट तपाईँ पनि राख्नुहोस्, म त्यहाँ जग्गा पनि पास गर्छु, जग्गा पनि त्यहाँ मिलाएर म गर्छु। गरेर किनभने आखिरी मैले पनि अरू ठाउँ गएर इलाममा बस्यो, कहाँ कहाँ आफ्नो जन्मस्थलको लागि स्कुल खोल्यो, त्यो बिजोग छ स्कुल, उसले सरकारी स्कुल कोल्याप्स हुने भयो त्यहाँ, ल्याउ मैभित्र राख्ने उसकै बिल्डिङ सरकारी स्कुल चलाएको छ, दुईजना टिचर पनि छ, म चलाउन गर्छु भनेर विद्यार्थी पनि सञ्चालन गरेका छन्। किताबी ज्ञान छैन है फेरि, अरू गर्छन्, किताबको पनि ज्ञान छ, धान कसरी रोप्नुपर्छ भने ती देखाउँछ। अनि त्यसपछि गर्दा गर्दा टिचरको पनि काम छ। लास्टमा अब डिग्री गरी त्यहाँ दुई तिनजना डिग्री गरेको केटाहरू छन्, गाडी आफै चलाएर आए, उता एजुकेसन पनि गर्छन्, शैक्षिक पनि, किनभने त्यसको त त्यो नभए त हुँदैन, कागज खोज्दा जागिर खानु पऱ्यो केही पऱ्यो। त्यसरी गरेछन्। एकचोटि गएर हेर्नुहोस्, हामीले भनेको पनि अझ क्लियर हुन्छ तपाईँलाई। त्यो खुट्टा चाहिँ निको बनाउनुहोस् र तपाईँसँग नम्बर छ मदन दाईको, कन्ट्याक्ट गर्नुहोस्।
छ।
हाम्रो रसिक दाईसँग कुरा भयो, हाम्रो पनि एउटा सोच आयो, तपाईँको स्कुल हेर्न आउँछु भनेर एक रात बसेर हेरेर सबै बुझेर आउनुहोस्। अनि हामी एउटा टिम बनाएर
एकचोटि जाउँ न अध्यक्ष, एउटा मलाई पनि उत्साह बनाउनु भएको छ कि आएर कुरा गर्दाखेरि।
अध्यक्ष
अब
तिमी पनि जानु।
एकजना लक्ष्मी सर, तपाईँ, म, अनि यहाँ पूर्ण, सुनिल, पाबी, अनि भयो भने एक दुई मान्छे सेलेक्ट गरेर जाउँ, म लान्छु।
यहाँ तपाईँहरू यतै खोल्न चाहन्छ भने म दिन्छु, म पनि सहयोग गर्छु। 50 पनि जग्गा निकाल्ने गर्ने गर्ने केही छैन।
होइन त्यहाँ ठिक छ हजुर,
अनि त्यहाँ गर्ने भने म जग्गा दिन्छु।
ठिक छ। अब सडक विद्युतको अहिले अभाव छैन त्यहाँ।
अनि सडक होइन आफैले खनेर ल्याएको छ नि बाटो, उसले होइन पहिला उसले जग्गा दिएर बाटो लिएर आएको छौँ, गाडी स्कुलमै पुगेको नि पहिला।
हजुर
ए साँच्चै त्यो के अब यसो स्कुलतिर जाने मुख त तिनीहरूले बनाइदिनु पर्ने होइन यो रोडवालाले, के भन्छ बनाएकै छैन।
बनाएको छैन त्यो कोसँग
अस्ति पूर्ण दाइसँग चर्चा कुरा गरेको थिएँ, पूर्ण दाइसँग त्यो उसलाई भनेको शैलेन्द्रलाई अस्ति भन्दा हुन्छ बनाउने जस्तो कुरा गर्थ्यो
बनाइदिनु अध्यक्षले भन्दै थियो भन्नु न।
हिजो।
शैलेन्द्रलाई एकचोटि नभए फोन गर्नु भन्नु न है।
अनि हिजो मैले उसँग तल हाम्रो गोपाल उनको छोरासँग कुरा गर्दाखेरि खै अब अन्तिमतिर भयो भने जस्तो कुरा गर्यो।
के को
त्यो रोड नि हाम्रो मुखमा बनाउन अलिकति
सडकले बनाउँछ नि दाइ, त्यहाँ म बनाउनु आउँछु 6000 पैसा।
ए र कलबाट चाहिँ त्यो स्कुलमा हालिदिनु पर्छ हौ, अलिक ठुलो त्यो खोल्सामा चाहिँ कलबाट चाहिँ हालिदिनु पर्छ, त्यो पुल बनाएर हटाइन्छ।
उहाँले माथि टुप्पीको कुरा गर्नु।
माथि टुप्पाकै कुरा नि त, हामीलाई त पछि त त्यहाँ त सडकले बनाइदियो भने अलिक कम खर्चले तल झारिन्छ होइन, माथि नैदेखि बनाउनु पऱ्यो भने त निकै खर्च लाग्छ।
ए
जितेन सरले त हेर्नुभएको छ।
यो
अनि त्यो कुरा गरेको त्यस्तो कुरा गर्दाखेरि त्यो
ए दाइ त
देब्रे त हो त
देब्रे बजाउनुहुन्छ? म त ख्यालै पो गरेको छुइनँ।
लेटेस्ट त्यो
भनेपछि तपाईँ पनि गीत सङ्गीतमा हुनुहुँदो रहेछ।
होइन यो अनि यो
उहाँले बजाउनुहुन्छ, उहाँले हार्मोनियम बजाउनु
त्यही त, त्यही त,
यो 58,000 परेको हजुर। अनि त्यत्तिकै 58,000 मान्छेले लाउँछ त सोख नि
होइन त्यही त, त्यही त, त्यही त,
उहाँ आफै गीत गाउनु, अहिले गाउनुहुन्छ।
त्यो त बुझिहालियो नि त्यो त।
अहिले मैले गाएर हुन्छ र उसले गाउनु, उहाँले गाउनु, गाएर त उहाँले गाउने।
होइन नि दाइहरूको अगाडि कहाँ
स्ट्यान्ड यहाँ छ, स्ट्यान्ड छ, जोस छ।
होइन त्यो साज भनेको त त्यो अरूले किन राख्छ र?
त्यो स्ट्यान्ड
अहिले त बज्दा धेरै राम्रो भएको छ हार्मोनियम,
हजुर।
राम्रो भएको छ हार्मोनियम त, कस्तो गम्मसँग भएको छ। हो गजब भएको छ त यो त होइन, ठिक छ।
तौलिया पनि ल्याउ त भाइ, म तौलिया पनि थपिदिन्छु। भिडियो झ्याप्पै हाल्नुपर्छ नि त
अब फेरि गीत पो मलाई भाइरल नबनाउनु न हौ, यो नगर्नुहोस्, त्यो स्वर भाष बिग्रेको बेला किन यस्तो?
होइन, यो भाइरल हुँदैन हजुर।
तपाईँले आफ्नो सुन्नु चाहिँ गर्नुहोस् है, म दुखीलाई बेइज्जत नगर्नुहोस्। चस्मा लाउनु पऱ्यो, फेरि आँखा त्यो फुल्यो फुल्यो खिचिदिनु खतम हुन्छ।
दाइको राष्ट्रिय गीत बजाओस् न एक दुईवटा राष्ट्रिय गीत।
हजुर स्वरै लाग्दैन त।
आयो दाजु, आयो आयो हजुर, कहाँ नलाग्नु।
नि ध प म ग रे सा रे ग म प ध नि सा नि सा नि सा रे ग म प प म ग रे नि सा प म ग रे नि सा नि सा।
अर्को फोन
एउटा राष्ट्रिय पछि गाउँला, अहिले एउटा झप्कै गीत गाउँछु ल।
हुन्छ हुन्छ दाजु, दाजु हुन्छ।
यो सुन्दर कुरूप भन्ने एउटा कवि मान्छे चाहिँ लिम्बू सुन्दर कुरूप, उनको चाहिँ एउटा गीत यो फेसबुकमा भेटाएँ मैले, राम्रो रहेछ।
हजुर हजुर हजुर।
अनि यो गाउनु पऱ्यो भनेर अनि त्यो मैले लय अलिअलि हालेको छु, काम चलाऊ है।
ए हुन्छ दाइ, नयाँ
यो नयाँ सिर्जना, त्यसो भए यो नयाँ सिर्जना।
नयाँ सिर्जना
कविको नाम चाहिँ सुन्दर कुरूप।
सुन्दर कुरूप, झापाको पपुलर हुनु मान्छे,
सुन्दर कुरूप।
मान्छे सुन्दर कुरूप तर सुन्दर कविता चाहिँ लेख्नुहुन्छ। हे हे उपत्यका बनाऊ मलाई, उपत्यका बनाऊ मलाई, पहाडहरूले घेर मलाई, उपत्यका बनाऊ मलाई, पहाडहरूले घेर मलाई, जहाँबाट सुन्दर देख्छौ, जहाँबाट सुन्दर देख्छौ, त्यहीबाट हेर मलाई, उपत्यका बन मलाई, उपत्यका बनाऊ मलाई, उपत्यका बनाऊ मलाई, पहाडहरूले हेर मलाई, उपत्यका बनाऊ मलाई। आँखामा राखु कि राखु मुटुभित्र, आँखामा राखु कि, आँखामा राखु कि राखु मुटुभित्र, कि राखु मुटुभित्र, जहाँ राख्दा खुसी हुन्छौ, जहाँ राख्दा खुसी हुन्छौ, राख त्यही निर मलाई, उपत्यका बनाऊ मलाई, पहाडहरूले घेर मलाई, उपत्यका बनाऊ मलाई।
जे जे हुन्छ सहुला, जे जे हुन्छ सहुला, बसौला चुपचाप चुपचाप। जे जे हुन्छ सहुला, बसौला चुपचाप चुपचाप। जे जे हुन्छ सहुला, जे जे हुन्छ सहुला, बसौला चुपचाप चुपचाप। तिम्रो निलो पछ्यौरीले, तिम्रो निलो पछ्यौरीले मन परी बेर मलाई, उपत्यका बनाऊ मलाई, पहाडहरूले घेर मलाई, उपत्यका बनाऊ मलाई। अङ्ग अङ्ग मिलाउला हो, अङ्ग अङ्ग मिलाउला, मिलाउला रगतसम्मै। अङ्ग अङ्ग मिलाउला, मिलाउला रगतसम्मै। तिमीले हरदम फेरिरहने, तिमीले हरदम फेरिरहने सास बनाई फेर मलाई, उपत्यका बनाऊ मलाई, पहाडहरूले घेर मलाई। जहाँबाट सुन्दर देख्छौ, जहाँबाट सुन्दर देख्छौ, त्यहीबाट हेर मलाई, उपत्यका बनाऊ मलाई, पहाडहरूले घेर मलाई, उपत्यका बनाऊ मलाई। ए
ल दाजु गजब, राम्रो लाग्यो दाजु, साँच्चै राम्रो
आमामामा,
राम्रो
राम्रो लाग्यो।
उपत्यका बनाऊ मलाई, पहाडहरूले घेरा मलाई।
धेरै पछि त्यही ऊर्जामा गीत आयो फेरि,
घाँटी बसेर स्वर यस्तो छ,
होइन दाइ, दामी आइरहेछ।
आँखाबाट एकातिर आँसु आइरहेछ।
पानी
तातो पानीले जाऊ न।
ठिकै छ गीत
राम्रो दाजु।
एकदमै राम्रो लाग्यो दाजु, ठिकै होइन, राम्रो छ। शब्द कस्तो राम्रो, ओहो यसको त सुरुमै मुखडा नै कति राम्रो छ। उपत्यका बनाऊ मलाई पहाडहरूले घेर, जहाँबाट राम्रो देखिन्छ त्यहीँबाट हेर मलाई।
त्यही त फेसबुकमा म त ट्याक्क यसो पानी राखिदिउँ अलिकति है। म त ठ्याक्क त्यहीदेखि पढेर म त कस्तो भयो भने अनि लय हालेको लय पो हानी पो हालेँ।
हजुर हजुर, मुखडा चाहिँ त बुलन्दै छ, अन्तराहरू पनि ठिक छ दाजु।
तिम्रो निलो पछ्यौरीले मन परी बेर मलाई, होइन निलोको अर्थ के लाग्छ?
हजुर
आकाश,
तिम्रो निलो पछ्यौरीले बेर मलाई, ब्लू रङको के गाउने अब?
यो पनि राष्ट्रगीतै रहेछ नि,
राष्ट्र
अहिले गएको पनि राष्ट्रगीतै रहेछ नि हजुर।
आजकल उस्तै उस्तै मिलाएर गर्ने कामलाई फ्युजन भन्छन्।
के भन्छ?
फ्युजन
काका एउटा त्यो सुरुको तपाईँको हिजो मैले कुरा पनि गरिरहेको थिएँ, त्यो अरू नै तरे तम्मरै तरे भन्ने एकचोटि।
खोइ त्यो त उहिलेको गीत बिर्सिसकेँ।
हजुर, त्यो मलाई एकदम
दाजु त्योभन्दा बरु के अरे हाम्रो घरबाट ट्याम्के देखिन्छ, त्यो
समुद्र तर्नै छ
समुद्र तर्नै छ, आमाको कोखमा बास बनाइदिए होइन, कहाँ गई
नसुने धेरै बोल, त्यो चाहिँ सुनौ। यहाँ ट्याम्के आएको बेलामा ट्याम्केको
ए यो दाइको गीत हो।
भन्नु छ उहाँको त।
मेरै पहिले मैले गरेको, अरूले गाएको, मैले कम्पोज गरेको।
हजुर,
त्यो
ल दाइ लु सुनौँ दाइ।
हुन्छ,
ट्याम्केको सुनौ दाजु।
टेम्के डाँडा अरे आरे
हस् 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 हस्।
हुन्छ।
ए हस्, हुन्छ।
त्यो कीर्ति नेट भोजपुर 123 छ हजुर, पासवर्ड।
होइन उहाँले
नेट
ए नेट मलाई चाहिँदैन,
भिडियोमा
ए
तैँले सुन्नुभएको छ नि यो गीत है?
सुनेको छु पहिले, धेरै पहिले। तर
लाइभ जानु पऱ्यो।
म पनि गइरहेको छु।
यो त मलाई त आज त मलाई याद नै हुने भयो, घाँटी बसेर यस्तो छ।
अब दाजु सक्नुहुन्छ जति सक्नुहुन्छ।
अहिले 3 दिन भयो मलाई रुगाखोकी ज्वरो लागेको छ। हाम्रो घरबाट ट्याम्के डाँडा आँखा अगाडि उभिएको देखिन्छ, हाम्रो घरबाट ट्याम्के डाँडा। चुलिँदै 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 छोएको देखिन्छ हाम्रो घरबाट। चस्मा लाउनु पर्यो फेरि, चिम्सी आँखा बिग्रिन्छ। एक दिन मैले ट्याम्केमा लाली गुराँस फुलेको देखेँ, झरी परेको एक दिन मैले ट्याम्केमा लाली गुराँस फुलेको देखेँ। एक रात मैले त्यो गुराँसलाई डढेलोले खाएको देखेँ। एक दिन मैले ट्याम्केलाई इन्द्रेणीले अँगालेको देखेँ। झरी परेको एक रात ट्याम्के माथि माथि चट्याङ परेको सुने, त्यस्तै घाम छायामा म हुर्केछु, म बढेछु, म ठुलो भएछु। त्यस्तै घाम छायामा म हुर्केछु, म बढेछु, म ठुलो भएछु। त्यसपछि मैले कैयौँ कैयौँ उकाली चढे ओह्राली झरे, उकाली चढे ओह्राली झरे, लेक बेसी वन कुहिरो भन्ज्याङ उकाली चढे ओह्राली झरे, उकाली चढे ओह्राली झरे। आज मेरो घर मदेखि टाढा छ धेरै टाढा, आज मेरो ट्याम्के मदेखि टाढा छ धेरै टाढा। मेरो उमेर जत्तिकै टाढा, मेरो आधा जीवन जत्तिकै टाढा, धेरै टाढा टाढा।
हाम्रो घरदेखि।
आनन्द आयो।
खतम छ हौ यो, मेरो बेइज्जत नगर्नु, बाहिर नफ्याँक्नुहोस् है यो।
होइन, हेरिराख्नु भएको छ, आएको जति मान्छेले हेर्दै हुनुहुन्छ नि।
कहाँ ए न त्यो त भएन, त्यो म गाइनँ है,
यो त सुनाउला अवसर हजुर हाम्रो लागि।
नगाउनु न, यहाँ घाँटी बसेर एकातिर मेरो बेइज्जत नगर्नु।
होइन होइन, भोकल त तपाईँले बिग्रेको नसम्झिनु, धेरै राम्रो छ होइन, राम्रो छ भोकल, बिग्रेकै छैन नि, बिग्रे किन बेकारमा हामी त्यसो गर्दैनौँ नि हजुर।
लु भयो, मैले कुरा पुरै पुगेन। अब
एउटा चाहिँ सुन्नु पाएँ हुन्छ हजुर,
एउटा के सुन्ने अब,
नुन जस्तो बिल्ने गाउँ सुन्नु।
उतै पर पर
नुन जस्तो पनि
हजुर
जाऊ जाऊ, यहीँ पर बाबु जाऊ, पर पर गयो,
यता आयो हुन्छ बाबु, आउनुहोस् यता आउनुहोस्।
जाऊ जाऊ।
अलिक फरक फरक गरेर गाउनु पऱ्यो क्या, एकैचोटि गाउनु हुँदैन, अलिक गीत फरक गरेर गाउँछु आजकल म।
हस् हस्।
नुन जस्तो बिल्ने जिन्दगीलाई ढाकरमा बोकेर, कहाली लाग्दो अक्करको भिडमा सासलाई रोकेर, के गरी तर्नु पिखुवाको, के गरी तर्नु पिखुवाको बाइसै जङ्घार, आत्तिएर मन रुन्छ कतै घरलाई सम्झेर। नुन जस्तो बिल्ने जिन्दगीलाई ढाकरमा बोकेर, निलैलै ढाकरमा बोकेर। सुन बालुवाको बगरमा मैले सुन कहिले भेटिन, निस्वार्थी भई मायामा गर्ने मान्छे नै देखिन। ओ सुन बालुवाको बगरमा मैले सुन कहिले भेटिन, निस्वार्थी भई मायामा गर्ने मान्छे नै देखिन। न बाँसको टुङ्गो न जस्तो टुङ्गो भदौरे छरीमा, रुझेको तनले ढलेको मनले हिँड्न सकिन,
हिँड्न सकिन
नुन जस्तो बिल्ने जिन्दगीलाई ढाकरमा बोकेर नि लै ढाकरमा बोकेर।
जस्तो बिल्ने जिन्दगीलाई ढाकरमा बोकेर नि लैलै ढाकरमा बोकेर।
पारपानीको ठाडो उकालो थाकेको बेलामा, डाँडामा पुग्दा तिर्खा है लाग्छ पानी छ खोलामा। पारपानीको ठाडो उकालो थाकेको बेलामा, डाँडामा पुग्दा तिर्खा है लाग्छ पानी छ खोलामा। रिङ्गटा लाग्ने थप्लो माथि चर्किँदो घाममा, भारी बिसाउँदा पसिना पुस्ने टोपी छ सिरैमा। नुन जस्तो बिल्ने जिन्दगीलाई ढाकरमा बोकेर नि लै लै ढाकरमा बोकेर। उमेरसँगै जिन्दगीलाई धकेल्न साह्रो भो, सम्झेर ल्याउँदा जन्मेको घर झन्झन टाढा भो। उमेरसँगै जिन्दगीलाई धकेल्न साह्रो भो, सम्झेर ल्याउँदा जन्मेको घर झन्झन टाढा भो। नौनारीदेखि गलेर आउँछ पाइला सर्दैन, हिँड्नु पर्ने मूल बाटोलाई छोट्याउन गाह्रो भो। नुन जस्तो बिल्ने जिन्दगीलाई ढाकरमा बोकेर, कहाली लाग्दो अक्कलको भिरमा सासलाई रोकेर, के गरी तर्नु पिकुवाको, के गरी तर्नु पिकुवाको बाइसै जङ्गल, आत्तिएर मन रुन्छ कठै घरलाई सम्झेर। नुन जस्तो बिल्ने जिन्दगीलाई ढाकरमा बोकेर नि लै लै ढाकरमा बोकेर नि लै लै बोकेर।
ढाकरमा बोकेर।
गजब। कति क्लासमा पढाउनुहुन्छ तपाईँ?
अब यो जिन्दगी छैन,
ल दाजु,